हाम्रो यो गौरा पर्व सुदूरपश्चिममा करिब करिब पुरै चाहिँ नि डोटी प्रदेशमा मनाइन्छ र यो खास गरी डोटी प्रदेशमा मात्र नभएर भारतको कुमाउँ र गढवालसम्म पनि यसको चाहिँ नि यो विस्तारित भएको छ र यसको परम्परा धेरै प्राचीन मानिन्छ र पौराणिक कालदेखि नै यो चाहिँ नि गौराको चाहिँ नि र शिव पुराणमा आधारित कुराहरू यसमा हुन्छन् र यो चाहिँ नि खास गरी यो विवाहित महिलाहरूले आफ्नो चाहिँ नि अटल सौभाग्य र सुख समृद्धिको लागि मनाउने परम्परा रहिआएको छ सुदूरपश्चिममा। र यो चाहिँ नि यसको यो चाहिँ नि सुदूरपश्चिमको सबैभन्दा ज्यादै महत्त्व राख्ने महत्त्वपूर्ण चाडका रूपमा यसलाई यहाँ मनाएको पाइन्छ। र यस अवसरमा बाहिर गएका मान्छेहरू पनि छुट्टी लिएर बिदा लिएर घरमा आउने रमाइलो गर्ने गर्छन्। यो चाहिँ नि नारीहरूको पर्व भए पनि यसमा चाहिँ नि नारी पुरुष युवा युवती सम्पूर्ण चाहिँ समान रूपबाट चाहिँ नि यसको चाहिँ नि मनोरञ्जन प्राप्त गर्ने गर्छन्। र यस अवसरमा चाहिँ नि विभिन्न किसिमका चाहिँ नि खेलहरू, तमासाहरू, ढुस्को, धुमारी र चाहिँ नि यस्तो चाहिँ ठाडो खेल लगायतका विभिन्न चाहिँ नि कार्यक्रमहरू गरिएका हुन्छन्। यो ज्यादै महत्त्व राख्दछ किनभने यसमा सामाजिक मेलमिलाप, आपसी सौहार्द, भेटघाट र यसरी चाहिँ नि एक आपसमा चाहिँ नि सुखको चाहिँ नि आदान प्रदान पनि हुने र मानिसहरूमा चाहिँ नि आपसमा एउटा मेलमिलापको वातावरण बन्ने भएको हुनाले यसलाई चाहिँ नि एउटा बहुत चाहिँ नि ज्यादै महत्त्वको चाहिँ रूप। र यसमा खास गरी अब यो गौराको पर्वमा बाहिर भएका मानिसहरू पनि, टाढा रहेका मानिसहरू पनि आउने, आवत जावत गर्ने, भेटघाट गर्ने र यसको चाहिँ प्रसादको रूपमा चाहिँ नि बिरुवा दानाहरू चाहिँ नि ग्रहण गर्ने परम्परा रहेको छ। र बिरुवामा चाहिँ नि यो हुन्छन् विभिन्न चार किसिमका दाल र एउटा गहुँ मिसाएर केराउ र चाहिँ नि यो गहुँ र यसमा चाहिँ नि अरू चना आदि दालहरू मिसाएर बनाएको यो एउटा चाहिँ क्वाटी जस्तो मानिन्छ। यो चाहिँ नि शिव पार्वतीको प्रसादको रूपमा ग्रहण गर्छन्। र यसमा चाहिँ नि पुरै चाहिँ नि गौराको अवसरमा शिव र पार्वतीको बिहेसँग सम्बन्धित कथा लाई विभिन्न गीतहरूका माध्यमबाट प्रस्तुत गर्ने गरिन्छ। र शिव पार्वतीको चाहिँ नि कथालाई पुरै सुरुवातदेखि लिएर विवाहदेखि लिएरसम्मको चाहिँ नि कथालाई लिएको छ। र यो शिव पुराणमा आधारित महिलाहरूले आफ्नो लागि आफ्ना सम्पूर्ण सुख दुःख यावत सम्पूर्ण चाहिँ कुरा झल्कने किसिमबाट आफूले भोग्नु परेको चाहिँ दुःख पीडा र दर्दहरूका चाहिँ कथाहरू यसमा चाहिँ सुनिन्छन्। यसका गीतहरू कस्तो हो भने यो महिलाहरूले आफ्नो लागि आफै कथेको गाथा हो, एउटा आफै कथेको, आफै सिर्जना गरेको। यो चाहिँ अरूको यसमा कसैको सिर्जना छैन, यो सिर्फ महिलाहरूबाट आफै सृष्टि भएको चाहिँ पुराणहरूको आधारमा सृष्टि भएर चाहिँ गायन परम्परामा आएको हुनाले कालदेखि नै यो चाहिँ नियमित हुँदै आएको चाहिँ मानिन्छ। र यसको चाहिँ ठिक इतिहास यतिकै समयबाट सुरु भएको भन्ने यहाँ छैन र यो चाहिँ पुराणको आधारमा बनेको हुनाले पौराणिक कालदेखि नै भएर आएको भन्ने किसिमको लोकमान्यता रहिआएको छ।
गौरा पर्व अत्यधिक महत्त्वपूर्ण भएको कर्सी भएको गौरा हिमालयको छोरी गौरा भनेर पनि मान्ने गरिएको छ। कसैले पर्सी मनाइन्छ या मनाउने छोटकरीमा मतलब भन्दाखेरि बिरुवा पञ्चमीको दिनदेखि यो सुरु हुन्छ र त्यहाँ मतलब बिरुवा रुचाउने यसमा पाँचवटा अन्नहरू मिलाएर यो बिरुवा बनाइन्छ, जस्तै गद, गहुँ, मास, त्यस्तै गुराँस र यस किसिमले पाँचवटा अन्नहरू त्यसमा मिलाई फेरि दोस्रो दिन त्यसलाई धारामा गएर त्यसलाई धुने काम गरिन्छ र तेस्रो दिन सप्तमीको डोर लगाउने काम गर्छन् महिलाहरूले र फेरि अष्टमीको दिन यसलाई भनौँ कि जस्तै भनौँ यो त्यो दिन मतलब खुब राम्ररी मतलब महिलाहरूले गायन गरेको हुन्छ र त्यो गायनमा मतलब त्यसमा धुस्को पनि खेलिन्छ। त्यसमा नाचेर गाएर हर्षित भएर दिनभर भोका रहेर महिलाहरूले अष्टमी मतलब पूजा गरिन्छ। अष्टमी पूजा गरिसकेपछि फलफुलद्वारा मतलब फल फट्काउने काम गरिन्छ र त्यहाँ फल फट्काउँदाखेरि विशेष गरेर ध्यान दिनु, फल फट्काउनु भनेको दुईजनाले मतलब त्यो एउटा चादरमा अथवा कुनै पिछौडीमा त्यो फल हालिन्छ अनि बिरुवा पनि हालिन्छ र त्यसलाई माथि आकाशतिर फट्काउने काम गरिन्छ। झरेका ती दानाहरूलाई बिरुवाहरूलाई मतलब छोड्ने काम, त्यसलाई समात्ने काम, आफूलाई मतलब आफ्नो जस्तै भनौँ कसैले साडीको प्रयोग गर्छन्, कसैले धोतीको प्रयोग गर्छन्, कसैले पिछौरीको प्रयोग गर्छन्, कसैले सलको प्रयोग गर्छन् या विभिन्न किसिमले छाताको प्रयोग गर्छन्। ती दानाहरूलाई मतलब माथि अनि जति थुप्र्याउन सक्यो, जति जम्मा गर्नु सक्यो त्यतिकै मतलब बढी मतलब शुभ सम्झन्छन् महिलाहरूले। ती बिरुवाहरूद्वारा आफ्ना परिवारजनहरूलाई र अन्य आफ्ना जानी चिनेका व्यक्तिहरूलाई पनि पूजन गर्ने काम गर्छन् महिलाहरूले। र बेलुकीतिर त्यो घरमा आएर त्यसलाई बिरुवाहरूलाई भुटेर मतलब खाने काम गरिन्छ। प्रसाद किसिमले खानापिना विभिन्न किसिमका परिकारहरू त्यहाँ हुन्छन्, जस्तै सेल, माडा, पुरी, बटुक या विभिन्न किसिमका खानाहरू मतलब मिठा मिठा खाना खान्छन्, खुसीले मतलब त्यसलाई मनाउने गरेको हुन्छ। जातपात, भेदभाव इत्यादिका कुराहरू पनि यसमा छैन, कसैले पनि यसलाई मनाउन सकिन्छ। र त्यस्तै गरेर अर्को कुरा के छ भने झन् सक्रिय भएर यो पर्वलाई मनाउने गर्छन्। यस किसिमले महिलाहरूलाई प्रोत्साहित गर्ने काम पनि यो गौरा पर्वले गरेको देखिन्छ। यस्तै भनौँ अब दुध धागो, दुब धागो भन्छौँ जसलाई, वास्तवमा यो जस्तै पुरुषहरूले जनेऊ लगाउँछन् त्यस्तै गरेर महिलाहरूले पनि दुध धागोको प्रयोग गर्छन्, सप्तमीको प्रयोग गर्ने गरेका हुन्छन्। र वास्तवमा यो दुध धागो, दुब धागो भन्ने जुन शब्द हो, यो शब्द न अङ्ग्रेजीमा छ, न कुनै हिन्दीमा छ, न नेपालीमा छ, न कुनै ठाउँमा छ। हाम्रो वास्तवमा यो ठाउँको ओरिजिनल शब्द हो र शुभ सङ्केत हो। अब त्यो दुबो धागो इत्यादि मिलाएर अथवा त्यो पवित्र एउटा महिलाहरूले पवित्रताको हिसाबले त्यसलाई ग्रहण गर्ने गरेको हुन्छ र यस्तै गर्छन्। र विदेशी समेत मतलब यो गौरा पर्वको आकर्षणलाई देखेर लालायित भएका छन्।